जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। न्युज बुलेटिन लिएर तपाईहरूको माझमा फेरि पनि म उपस्थित भइसकेको छु, प्रस्तुता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। प्रहरीमा असार यता प्रहरी नायब महानिरीक्षक डिआइजीको 56 वर्ष उमेर हदका कारण अवकाश पाउँदा 8 दरबन्दी रिक्त हुन पुगेको छ। असार 21मा डिआइजी पोषराज पोखरेलले अवकाश पाएका थिए। त्यही बेलादेखि डिआइजीको दरबन्दी रिक्त हुन थालेको हो। यो 5 महिनाको अवधिमा थप 7 डिआइजीको दरबन्दी रिक्त भएको छ। केही डिआइजीले अवकाश र केही बढुवा हुँदा डिआइजीको रिक्त दरबन्दी 8 पुगेको हो। तर गृह मन्त्रालयले 5 महिनादेखि नै रिक्त हुँदै आएको डिआइजीको बढुवा प्रक्रिया अझै थालेको छैन। जनपद प्रहरीमा कुल 20 जना डिआइजीको दरबन्दी छ। हाल 8 रिक्त हुँदा 12 जना डिआइजी मात्रै कार्यरत छन्। रिक्त डिआइजीमा बढुवा गर्नुपर्ने गृह मन्त्रालय उल्टो डिआइजीको दरबन्दी थप गर्नुपर्ने घनचक्करमा लागेको छ। प्रहरी प्रधान कार्यालयको योजना तथा अन्वेषण निर्देशनालयले जनपदतर्फ डिआइजीमा 3 दरबन्दी थप गर्नुपर्ने प्रस्ताव गृह मन्त्रालय पठाएको छ। सोही प्रस्तावका कारण बढुवा प्रक्रिया अलपत्र परेको केही प्रहरी अधिकारीहरूको बुझाइरहेको छ। प्रहरी नियमावली अनुसार कुनै पनि प्रहरी अधिकारीको रिक्त दरबन्दी 3 महिनाभन्दा बढी खाली राख्न नमिल्ने उल्लेख गरेको छ, जसकारण नियमावली समेत कार्यान्वयन भएको छैन। गृह मन्त्रालयले समयमै बढुवा नगर्दा नियमित काममा समेत असर परेको छ। डिआइजीले कमान्ड गर्ने युनिटहरूमा वरिष्ठ उपरीक्षक एसएसपीले निमित्तको भरमा काम गर्नु परेको छ। त्यसको पहिलो असर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत परेको छ। डिआइजीले कमान्ड गर्दै आएको विमानस्थल सुरक्षा गार्ड प्रमुखमा हाल एसएसपी प्रमुख छन्। यसअघि विमानस्थल सुरक्षा गार्ड प्रमुखमा डिआइजी किरण राणा थिइन्। उनी एआइजीमा बढुवा भएर अवकाश पाएसँगै विमानस्थल सुरक्षा प्रमुखमा एसएसपी डम्बरबहादुर विक छन्। यद्यपि विमानस्थलमा दरबन्दी भने एसएसपीकै छ। प्रहरी प्रधान कार्यालयले त्यही मौका छोपेर एसएसपी दरबन्दी भएको ठाउँमा जहाँ डिआइजी खटाउँदै आएको छ त्यहाँ डिआइजीको दरबन्दी थप गरेर पठाउनु पर्ने अडान राखेर दरबन्दी थपका लागि प्रक्रिया थालेको हो। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय, नेपाल प्रहरी शिक्षालय, भरतपुर तालिम केन्द्र र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा डिआइजीको दरबन्दी थप गर्नुपर्ने प्रस्ताव गरेको हो। प्रहरी हेडक्वार्टरबाट आएको प्रस्ताव गृह मन्त्रालयलाई एक साता अघि नै स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाएको थियो, तर अर्थबाट अझै स्वीकृति भएर आएको छैन। तर अर्थबाट स्वीकृति हुँदा समेत दरबन्दी थपका लागि कानुन मन्त्रालय र लोकसेवा हुँदै मन्त्री परिषदबाट स्वीकृत भएपछि बल्ल डिआइजीको दरबन्दी थप हुनेछ। यो प्रक्रिया पुरा हुन अझै समय लाग्नेछ। प्रहरी प्रधान कार्यालयका एक अधिकारीका अनुसार गृह मन्त्रालयले आफू निकटलाई मात्रै बढुवा गर्ने प्रयास गरेपछि प्रहरी प्रधान कार्यालयले डिआइजी दरबन्दी थपको बखेडा झिकेको हो। ती अधिकारीले भने डिआइजीको दरबन्दी थप हुने अवस्था कम देखिन्छ, तर 8 डिआइजीमा मात्र बढुवा गर्दा आइजिपीले चाहेका व्यक्ति बढुवा हुने अवस्था नदेखिएपछि रोक्न प्रयास गर्न दरबन्दी थपका प्रयास गरेको हो। प्रहरी अधिकारीका अनुसार आइजिपी बसन्त बहादुर कुँवरले लागु औषध नियन्त्रण ब्युरोमा कार्यरत एसएसपी दिनेश आचार्य र अर्का एसएसपी गोविन्द थपलियालाई डिआइजीमा बढुवा गर्न चाहेका छन्। उनीहरू 2054मा प्रहरी निरीक्षकमा भर्ना भएका अधिकृत। 8 डिआइजीका लागि आइजिपी कुँवरकै ब्याची सहित 3वटा ब्याचका अधिकारी प्रतिस्पर्धामा छन्। 2051 चैत 5मा प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्ना भएकाहरू गणेश चन्द, ध्रुवराज राउत र भोलाबहादुर रावल डिआइजी बढुवाको प्रतिस्पर्धामा छन्। मङ्सिर 24 गतेभित्र डिआइजीमा बढुवा नभए एसएसपी चन्दले अवकाश पाउनेछन्। एसएसपीको 56 वर्ष उमेरले उनी अवकाशमा जान लागेका हुन्। त्यस्तै 2053 सालमा राष्ट्रिय अनुसन्धान विभागको प्रहरी निरीक्षकमा भर्ना भएर प्रहरी स्थानान्तरण भएको ब्याच र 2054मा नेपाल प्रहरीकै इन्सपेक्टरमा भर्ना भएका ब्याचका अधिकृतहरू डिआइजी बढुवाको प्रतिस्पर्धामा छन्। यसरी 3 ब्याचका 25 जना एसएसपी मुख्य प्रतिस्पर्धा देखिएका छन्। आइजिपीका ब्याच बाहेक 2053को टोलीबाट सिद्धि विक्रम शाह, सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी मुख्य प्रतिस्पर्धी हुन्। त्यस्तै सोही टोलीका हिमालय कुमार श्रेष्ठ, ओमबहादुर राणा, डम्बर बहादुर विक समेत बढुवाको प्रतिस्पर्धामा छन्। 2054को टोलीबाट राजेन्द्र प्रसाद भट्ट, दिनेश कुमार आचार्य, गोविन्द थपलिया, ईश्वर कार्की र अरुण पौडेल लाइनमा छन्। यही ब्याचका अन्य एसएसपीहरू माधव प्रसाद श्रेष्ठ, दिपेन्द्र घरती छेत्री, दीपक रेग्मी, दिलीप सिंह देउवा, विनोद घिमिरे, सुदर्शन प्रसाद कोइराला, दीपक कुमार बस्नेत, जयराम सापकोटा, सुरेन्द्र बहादुर गुरुङ, सञ्जीव शर्मा दास, शारदा प्रसाद चौधरी पनि डिआइजी बढुवाको प्रतिस्पर्धामा रहेका छन्। आदरणीय दर्शक महानुभावहरू, आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि अर्को न्युज बुलेटिन लिएर म उपस्थित हुने नै छु भन्दै आजको न्युज बुलेटिनबाट म बिदा हुन अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। नमस्कार।